हेलो नमस्ते अनि स्वागत छ यहाँहरू सबैलाई मेरो भिडियोमा। अनि आजभोलि तपाईहरुले जताततै देखिरहनु भएको छ एमार्लिस फुल फुलिरहेको छ। अनि यस समय पनि तपाईहरुले मेरो ठिक पछाडि एउटा ब्युटिफुल रेड कलरमा एमार्लिस फुल फुलिरहेको छ। अनि म यिनै फुलको बारेमा आज तपाईहरुलाई केही छोटो जानकारी, रोचक कहानी बताउनको निम्ति चाहिँ म उपस्थित भएको छु। सो कहानी यस्तो छ, ग्रिक मिथोलोजीको हिसाबमा हामीले भन्नुपर्दा धेरै पुरानो ग्रिकको पौराणिक कथाको हिसाबले भन्नुपर्दा चाहिँ एमार्लिस भन्ने चाहिँ एकजना सुन्दर युवती हुनुहुन्थ्यो। उहाँ अनमेरिड हुनुहुन्थ्यो अनि उहाँले चाहिँ एकजना सेपर्ड भेडा गोठाला अल्टियो नामको केटालाई चाहिँ धेरै माया गर्थ्यो। अनि उसले चाहिँ हरेक दिन उसको माया जताउनको निम्ति चाहिँ अल्टियोको ढोकामा गएर चाहिँ उसले सुनौलो तीर भनौँ है, गोल्डन एरो भनेर चाहिँ हामीले पढ्न पाउँछौँ। उसले चाहिँ आफ्नो छातीमा रोपेर चाहिँ हरेक दिन उसले आफ्नो प्यार जताउनको निम्ति चाहिँ अल्टियोको कोठामा जान्थ्यो, ढोकामा जान्थ्यो। तर अल्टियो चाहिँ एकदमै कोल्ड माइन्डेड, कोल्ड हार्टेड भएको कारणले उसले सायद पत्याइहालेको चाहिँ हामीले पढेका छैनौँ। सो जब उसले कन्टिन्यू 30 दिन गयो, 30 दिनमा जति उसको खुन झरेको थियो त्यो भुइँमा, त्यो झरेको जग्गाबाट चाहिँ 30 दिन बादमा चाहिँ एउटा सुन्दर फुल फुलेको हामीले पढ्छौँ। जस्तो यो फुल छ, यो फुल जस्तै चाहिँ त्यो जग्गामा चाहिँ उम्रेर चाहिँ फुलेको हामीले पढ्छौँ है। त्यस पश्चात चाहिँ जुन फुल त्यहाँ फुलेको थियो जस्ट लाइक this, so यो फुलको नाम चाहिँ त्यो युवतीको नामबाट एमार्लिस भनेर राखियो। अनि यसैले यो कलर जुन हुन्छ एकदमै रेड कलरमा धेरै हामीले पाउँछौँ। सो रेड कलरको प्रतीक पनि त्यही हो, एउटा साँचो प्यार अनि दृढ सङ्कल्पको प्रतीक चाहिँ रेड कलर हो, हामीले यसरी बुझ्छौँ। अनि आजभोलि धेरै कलरको हामीले पाउन सक्छौँ है, एमार्लिसहरू जताततै फुलिरहेको छ। अनि यसलाई रोप्नु पनि एकदमै सजिलो, यसलाई धेरै लो मेन्टेनेन्स भनौँ, यसलाई धेरै केयर पनि गर्नु पर्दैन। तर यसको कहानी चाहिँ एकदमै रोचक अनि एकदमै मन छुने कहानी पनि रहेछ भनेर चाहिँ मैले तपाईँहरूसँग सेयर गर्न आएको। So thank you so much for watching my video. के कस्तो लाग्यो तपाईँहरूले, राम्रो लागेमा तपाईँहरूले सेयर गरिदिनु होला, सबैलाई यो जानकारी सबैसम्म पुगेको होस् भन्न चाहन्छु है त म। Bye, take care and see you.